Let's go to Taplejung. यो चाहिँ मेरो साथीको गाउँ ताप्लेजुङ हो होइन। अब यहाँको भ्यू हेर्दा त कडाइ छ, यो अझै बादल हट्नु हो भने त हिमालै हिमाल देख्छ। अब हामी भित्रतर्फ लागौँ है त, let's go.
बाटोमा चिप्लिन्छ यार।
ल अब सबजना त हाम्रो आइसक्नु भएको छ र अब हामी चाहिँ जानु लागेको छौँ ताप्लेजुङ। कता कता अरे, कता जानु लागेको अरे हामी?
ताप्लेजुङ मेरो घर,
अनि ठाउँको नाम चाहिँ के हो?
सिदिङवा गाउँपालिका।
सिदिङवा। कस्तो सोच्दैन, सिदिङवा गाउँपालिका। हामी चाहिँ अब
चस्मा लाएर फेरि
यता चस्मा लगाएर लुक्स बवाल राम्रो हेरिरहेको छ चस्माले। त्यहाँ हाम्रो सबै सामान चाहिँ स्कुटीमा। ल चढ साथी, हिँड हिँड।
ल भाइ चढ त।
कहाँ यो कहाँतिर त बस्नु लागेको अरे त भाइ चढ्ने। ल अब हामी चाहिँ लाग्दैन लागेको छौँ भेलाटार हुँदै कोरिडोरको बाटो जानु लागेको। अब हाम्रो बाइक पनि हिजो पुरा सर्भिसिङ गरिसकेको छौँ। उयो हाम्रो अगाडि नयाँ टायर हालेर होइन पुरा सर्भिसिङ भइसकेको छ। अब हामी लागेको यताबाट। यो कोरिडोरको बाटो पनि अहिले त धेरै नै पिच बनाइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ पहाडहरू कस्तो दामी देखिरहेछ, तल खोलाहरू पनि देखिरहेछ। यहाँदेखि झऱ्यो भने चाहिँ फेरि सक्यो होइन, खतरनाक छ बाटो। तर पहिलाभन्दा चाहिँ धेरै राम्रो, निकै राम्रो बनाएको छ। पहिला चाहिँ अब म आउँदा कच्ची थियो, अहिले चाहिँ रोडै रोड छ।
अब चाहिँ हामी लागिसकेको छौँ के अरे ताप्लेजुङ। अब नखेलेर बोल्दिनँ भरे यता कपी लाउँछ र माइक ल्याएको र भ्यू चाहिँ दामी देखिरहेको छ यहाँबाट हाम्रो होइन। लिएर आएको छ यतापट्टि बबाल भइरहेको
अहिलेसम्म हामी दुईवटा खोला तैरिसकेको छौँ होइन। आमामा जति उता गयो त्यति राम्रो भ्यू देखिँदै जाँदैछ। आमामा भ्यू हेर्नु न, म त है कडा छ यहाँको भ्यू त। ल अहिले हामी यहाँ के भन्छ यो बजार आइसकेको छौँ। बात कुन के बजार भन्ने मलाई पनि त्यति थाहा भएन। र पहिला नै चाहिँ हामी यहीँ खाना खाथ्यौँ हामी न सुरु सुरु आउँदाखेरि। अब यो बजार कटेर हामी अझै उता ताप्लेजुङ जानु चाहिँ अलिक निकै टाइम लाग्छ, 3-4 घन्टा नै लाग्छ भनेको छ। अब कच्ची बाटोहरू आउनु बाँकी छ, हेर्नु है त कहाँ कहाँ देखिन्छ कच्ची। अब हामी चाहिँ ठ्याक्कै के कहाँ अरे यो
यो थर्पु बजार।
थर्पु बजार आइसकेको छौँ हामी। अब लगभग 2 घन्टा जतिमा हामी चाहिँ पुगिसक्छौँ उसको घर। र अब यस्तो बाटो छ है, बाटो चाहिँ पुरा कच्ची छ। यहाँ मान्छे को हो खै भाइ छैन हौ, पैसा आएको त जाउँ न कहाँ बिहान दिउँसो दिउँसो आइरहेको। ल अब यतातिर बजार छ होइन, यता लुगा दोकानहरू यता। अब यता कहाँ पुग्छ थाहा भएन। हामी चाहिँ
गणेशी आफ्नै गाउँमा नि चिनेन मलाई।
आफ्नै गाउँमा पनि चिनेन, चाक दुखेर हैरान भइसक्यो होइन। ल लाग्दिउँ लाग्दिउँ तलतिर। अब बाटो चाहिँ पुरै कच्ची छ हेर्नु है त।
गेट्दैछ।
ल हिँड हिँड हिँड। ल भाइ एकछिन हल्का यहाँ पकाएर भिडियो गर तिमी। अब यसो हामीलाई देखाउ ल बाटो, भिडियो भइरहेछ।
हामी चाहिँ अब लागिसकेको छ। हामी चाहिँ लागिसकेको छ। अब बाटो चाहिँ घिनलाग्दो छ, मरियो अब,
सकिन्छ हौ जिन्दगी।
अब मरियो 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 मरियो। हेर्दा मात्रै यस्तो हो गाइज, यो बाटो चाहिँ एकदम अप्ठ्यारो छ है। भिडियोमा चाहिँ त्यस्तो ओह्रालो देख्दैन नि त होइन।
भिडियोमा के देखेको छैन होला, तर यहाँ झन् चाहिँ मेरो त्यो गयो सामान गयो। कस्तो हो यहाँ फेरि हिलो रहेछ नि त यार बाटो त पुरै। यहाँ त्यस्तोमा चाहिँ चिप्लो भने चाहिँ फेरि
ओइ चिप्लो नि, टायर चिप्लिँदा। अनि मायाले बोल्यो मलाई फेरि त्यो उकालोमा कुदाउनु रे, यस्तै छ उकालो।
यहाँदेखि त अनि यहाँ चाहिँ तिमीहरू केमा गाडी आउँछ भने
गाडी त गइहाल्छ नि मजाले।
यो गुवा पोखरीको बाटो अस्ति भइरहेछ,
गोफो गरेको यस्तो थियो
ओह्रालोको जस्तो बाटोमा हातै खानुपर्छ क्या।
ढुङ्गाहरूमा खानु पर्दैन, हातको बल लगाएर पुरै कन्ट्रोल गर्नुपर्छ नि त। त्यही कन्डिसन। उकालोमा बरु त्यस्तो गाह्रो लाग्यो, बिस्तारै बिस्तारै गर्छु होला। यहाँ त आमा त्यो म चाहिँ कस्तो किन तल्लिएर पुग्यो
एकैचोटि तल पुग्यो,
सर्टकट गरेर। अनि यसलाई त देख्दिनँ त म, त्यो त हो कहाँबाट चल्थ्यो
एकैचोटि अलैँची बारीमा, अलैँची बारी त्यस्तो हुन्छ है। ए अलैँची होइन त्यो त, ए चस्माले गर्दा अलिक देखिनँ क्या मैले।
लु छैन त यो गरेर त। बाहुबली उहाँ अड्के के हो साले त। यहाँ यता चिप्लिनु रहेछ यार भाइ, बाटो त कस्तो रहेछ नि यहाँ झन्।
ल यहाँ उत्रिनुपर्छ कि?
उत्रिनु त पर्दैन म हुँदा हुँदा कि तिम्रो यहाँ दाइ राइडर छ यहाँ,
त्यो त भन्दै धन्दै दाइले।
उत्रिनु त पर्दैन। म यहाँ होइन क्या, हिलो छ नि त, एकपट्टि मात्र जान्छ क्या हात्ती, चक्का अट्याइदिन्छ क्या।
दादा दादा
के हो यो साला यो। अब म पनि गियरै खेलाउनुपर्छ यार।
कम्ता गा कि म उत्र्यौँ?
बाहुबली
राइडरले के गर्छ कि?
खत्रो।
यहाँ मलाई भिडियो नि बनाउन साह्रो परिरहेछ।
अब चाहिँ अघिसम्म हिलो थियो अरे जुत्ताहरू, अब चाहिँ सक्यो, अब यहाँ चाहिँ सक्यो जुत्ताहरू।
माइला बुला पछि आउँदा झ्याउमै पर्ने रहेछ है, यस्तै बाटो छ भने चाहिँ। यहाँ त पानी बगिरहेको छ नि त। हाम्रो गाइजहरू चाहिँ यहाँ फसिसकेको छ, अलिक बाटो गिदी गिदी छ। अब यहाँ हेर्नु होला। आमा अनि के भिडियो बनाउनु चक्करमा मलाई चाहिँ नलग्ने। गाउँ हाम्रो यो माथि डाँडा हो, अब पुग्नु लाग्यौँ। भिडियो बनाउने चक्करमा मलाई छोडेर गए। अलैँची चाहिँ यस्तो हुन्छ है, अलैँचीको बोट कतिजनालाई थाहा छैन नि त। अब तपाईँको भ्लग हेर्नेहरू सहरका ठिटोहरू होलान्, गाउँको देखाउनु परेन। म त गाउँको त हो त नि।
ल अब लाग्दिनु लाग्दिनु।
ल लाग्दैन लाग्दैन।
हाम्रो गाउँमा आउनु सक्नुहुन्छ है, हेर्नु त यहाँ यत्रो लोड, यहाँ कम्ता 50 केजी छ, त्यो पनि आइपुग्ने रहेछ है स्कुटी पनि।
साथीको उयो हो तिम्रो घर परको उयो निलो हो।
यो हो नि हाम्रो उफ पर।
ल जाउँ जाउँ, एकताल हजुरमा चाखिहाल्छ तर रोज तिर्खा लाग्छ यार। जाउँ जाउँ भाइ, जाउँ जाउँ भाइ।
ल दाइ मेरो डट थियो क्या, अलिक बिग्रो क्या, अब ल्याइम भनेको कि बिग्रेको,
उनको साइकल भेलो साइकल
डट ल्याऊँ भनेको कि डट ल्याऊँ भनेको कि गाई बिग्रेको हो क्या फेरि त्यो मेरो हुन्छ नि अलिक
त्यही भएर डटको हेलमेट पनि लिएर आइरहेछ त, पुरा हाफवाला डटको हेलमेट छ।
बिग्रेर अनि मैले बनाउनु दिइरहेको छु। फेरि हाम्रो चाहिँ कामको छुट्टी एक दुई दिन मात्रै भयो नि त, त्यही भएर हतार हतारमा आउँदा।
पछाडि अर्को उ त के भन्छ सुपर बाइक लिएर आएको छ अर्को, के भन्छ सुपर बाइक लिएर आएको छ अर्को।
सुपर बाइक
Control, control.
लिएर आइरहेछ।
खतरा
अहिले पनि उठ्छ पो त उकालो आउँदा, पगेडा निकाल्छ।
अघि त कहाँ हराएको हराएको अघि।
अब चाहिँ हामी भन्ज्याङ पुग्नु लागेको छौँ।
कुदाएर कुदाएर मम्मीले
यहाँ हुनुहुन्छ अनि एकजना चाहिँ हग्नु जानुभएको छ।
भाइ यस्तो फोटो खिच्न बेसी भन यहाँ।
फोटो खिच्ने होइन हौ, यो त मैले त भ्लग्स पो बनाएको त, भ्लग्स।
ल त्यसो म बोल्छु ल।
एकजना त हग्नु आएको छ, कहिले आउँछ आउँछ हौ।
हेलो गाइज, अब चाहिँ हामी कता यो भन्ज्याङ भन्ने ठाउँमा आइपुग्नु लागिसकेको छौँ होइन। त्यहाँदेखि लगभग आधी घन्टातिर हामी यसो घर पुगिसक्छौँ नुरुङ्गा भन्ज्याङ।
नरुङ्गा भन्ज्याङ भन न।
र अब हाम्रो
अभि हग्ने मान्छे त आइसकेछ त।
चाक्दो हाम्रो अब बाइकले पनि तानिरहेछ, स्कुटरले पनि तानिरहेछ, तर कहाँसम्म तान्छ थाहा छैन होइन।
तपाईँहरूलाई पनि अब यस्तो यस्तो ठाउँतिर आउनु मन छ भने हाम्रो साथीलाई कन्ट्याक्ट गर्नु र लिएर आउँछ। उसको एजेन्सी छ, उसको कम्पनी छ विमल बन्तावा।
टुरिस्ट उयो गर्ने, गाइड गर्ने हो क्या।
यस्तो गजेडीसँग त के हिँड्नु यार,
किन के गर दाइ त्यस्तो गजडी?
मुद्दै छैन।
किन के गर दाइ त्यस्तो गजडी? दामी छ तल पनि, यहाँदेखि तल खोला, अहिलेको खोला।
A few minutes later.
ल हामी आएको बाटो चाहिँ यो छ है। आम्मामामा यस्तो छ कि यहाँ बाइकले नतानेर ठेलेर, मलाई एक्लै नतानेर ठेलेर लिएर आउनु पऱ्यो यार। उफ गलियो, यस्तो खतम बाटो छ यहाँ है। आम्मामा बाटो सबभन्दा खतम चाहिँ क्या बाटो भनेको चाहिँ घर जब पुग्ने पुग्ने बेला भयो। अनि यो त सबसे खतम हो क्या, तलको भन्दा पनि तल त मजाले आइएको थियो।
अझै एउटा छ खतम।
त्यहाँ त बनाएको छ मान्छे लाग्यो माटो ए सिमेन्ट के के हाल्यो।
अब त खुसी घर जानु पाएर यहाँ स्कुटरले पनि धोका नदियोस्।
आउँदा चाहिँ
ड्राइभर चाहिँ किन मलाई ओह्रालै ओह्रालो छ त अनि।
उठाउँदै
गलियो पुरै गलियो।
ओह्रालो ओह्रालो भन्दा नि सिक्किमको गीत
बाइकले ताने पनि माटोले तान्नु दिएन यार। चक्का यस्तो घुम्यो कि चक्का दुलो परेन, सबै घिसेर छ यी चक्कामा पुरै ढुङ्गा कम घिसेको थियो।
के भयो त्यो? कसरी हाल्नु?
अब यहाँ दुलो नपरेको, दुलो पऱ्यो भने फेरि यस्तो बिजोग हुन्छ कि दुलो चाहिँ नपरोस्।
यहाँ त माछालाई उयोहरूलाई पनि गाह्रै पर्छ क्या निकाल्नु।
ल अब हामीलाई होइन माटोले गर्दा हो क्या, तान्नु त मजाले तानेको हो नि, तान्नु त
नतानेको होइन हौ, तान्नु चाहिँ तानेको कि माटोले गर्दाखेरि हो क्या।
त्यो स्लाइड खक्क खाइ गरेर कहाँ
तिमीलाई चाहिँ निस्किन्छ निस्क्यौ
उहाँ यसो तल यसो भिर भिर डराउँदै आएको नि, भरे स्कुटीले ठेली पठाएँ।
होइन, म त एक्लै तान्छ, घुइँ घुमाउँछु चक्कामा त घुमेको घुमे खाल्टो पर्छ। अवस्था यस्तो बिजोग छ, म यहाँ देखाल्दा देखाल्दा हैरान, पसिना पसिना थियो क्या तलबाट अब त्यो भएर। आयो आयो नतानेर तनाव आयो। राइडर जोर लगा के है ईसा, जोर तान भाइ तान। ल
अब बल्ल सकियो।
बाइक नतानेर पछाडिको चक्कामा त घुमेको घुमेर हैरान यार। उफ सक्यो तान। उफ एउटा कागती बोकेर
जाँदाखेरि पनि गाह्रो पर्छ नि त यहाँ।
यहाँबाट चाहिँ दामी झर्ना देखिरहेको छ है, परबाटको झर्ना। अब हामी एक दुई दिनपछि यहीँ जान्छौँ ट्रेकिङ, तपाईँहरूलाई त्यसको पनि फुल भिडियो हालिदिनेछौँ।
यहाँ चाहिँ को कसको बाइक छ?
ल अब हामी पुग्नु लगभग 5 मिनट पनि छैन, उयो तल घर अरे आइसक्यो विमलले घर।
दुइटा सिमाको एउटा
झोलामा कोसेली लिएर किन घरसँग पुग्दैन र, बाटो खत्तम छ र। अनि हिँड न, अनि किन यहाँ राख्नु त? बाजेको गफ चाहिँ बड मलाई दामी लाग्यो। आथा ता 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 के साह्रो तातेको यार यो इन्जिन, बा पोल्नु पो अहिले त। ल फुपाजी लाग्दिएको तपाईँलाई पनि हालिदिन्छु युट्युबमा, ह्यान्सी दिएँ आम्बो, ह्यान्सी देख्दो रहेछ त तपाईँलाई त राम्रो देखिरहेछ। ल ए विमलले माइला आउँछ भनेर खबर गाउँभरि पुगिसकेको जस्तो छ होइन हौ
उडाउ न,
साथी? यहाँ देखिनु यहाँ गाह्रो भयो क्या। ल अब हामी चाहिँ विमलेको घरतर्फ लाग्दैछौँ। अब एउटा टर्निङ होला लास्ट होइन, त्यसपछि विमलेको हामी घर आइपुग्छौँ। उफ इन्जिन यस्तो तातिसक्यो कि बाफले मेरो पेन्टभित्रको खुट्टा पिल्छ झन्डै। उफ लिङ्गे पिङ पनि बनाइदिइसकेको छ।
ठाउँ ठाउँमा रहेछ यार लिङ्गे पनि।
ल ल हौ काट्छु हौ यसो साथी।
लगाइहाल्यो नि
अहिले
त्यसो
खै कहाँ गयो भाइ?
गइसक्यो रातो
आमामामामामा बाटो त माइलाको घरको बाटो पनि बाटै रहेछ। यहाँ ऊ बाटोमा चिप्लिन्छ यार। भन्दै थिएँ क्या चिप्लिन्छ जस्तो लागिसकेको थियो क्या।
हुँदैन
हिँड हिँड।
बिचमा बाटोमा आएर
चिप्लिन्छ त्यहाँ बिस्तारै।
कस्तो चिप्लेको लाग्दै त, कस्तो अगाडिको स्लाइड खाएको यार। लडियो लडियो गाइज, माइलाको घरमा लडियो आएर। माइलाको घर पुग्यो झन्डै लडी लडी। यस्तो हालत पनि यार, हातै फोहोर भयो यार। फर्स्ट टाइम यार, फर्स्ट टाइम लाइफमा म लडेको भ्लग आयो अब। हत्तेरिका कस्तो चिप्लेको क्या, थाम्नु खोज्दा पनि चिप्लेर यार। बिल्ला अहिले मार्छ, अहिले हाँस्दैछु कि अहिले बेबीले झार बस किन गरे हाँस्छ। कस्तो चिप लाग्दै त चिप्लिन्छ जस्तो, बिस्तारै ब्रेक हान्दा पनि चिप्लेको क्या। के हो यो त यार, बाटो त कता कता के के छ हौ यहाँ त। त्यतिकै यता यता ठोकिन्छ, उता ठोकिन्छ। गलेको माया खान ए ए ए ए अब एक्लै त लड्नु भएन, बिल्ला नगरे अङ्कित। माइलाको घर आइपुग्यो गाइज, माइलाको घर आइपुग्यो। झन्डै लड्दै पड्दै भए पनि आइपुग्यो।
ए यता खिच्दै मलाई साइलेन्सरले मात्रै फ्रेस भयो भने त यहाँ त फेरि
माइलाको घर आइपुग्यो गाइज, तर हिलो हिलोमा।
तेरो त यहाँ त सबै।
यहाँ खोलाको आवाज आइरहेछ है, यहाँबाट भ्यू चाहिँ यस्तो देखिरहेछ। अब चार्ज पनि सकिन लागिसक्यो मेरो मोबाइलको। अब उसको हामी घर बनाइसकेको छौँ। अब रेस्ट गर्नुपर्ने छ, बाइकको पनि लडेर बिहारत बनायो
कस्तो अहिले त भइसक्यो त,
जान्दै चिप्लोमा कस्तो ठोकिन त थाहा पाएको थिएँ, तर म त ठोकेको मात्र पो होला भनेको त उता पनि पो भएर रहेछ पछाडिको। ब्रेकै हेरेको थिइनँ।
अब त अनौठो लाग्दै भयो।
पहाडहरू दामी भइरहेछ यहाँ। फाइनली घर आइपुग्यो। ट्याक्कसँगले अब यहाँबाट बसिन्छ होइन, यहाँ नेट त्यति नचल्ने रहेछ। यता रुमहरू, यता किचन, यता किचन छ है गाइज। ल आजको लागि तपाईँहरूको लागि यति नै होइन। अब हामी नेक्स्ट भ्लगमा चाहिँ ऊ यो पर देखेको झर्ना छ नि, ऊ यहाँ जाँदैछौँ ट्रेकिङ। ल मजा छ, इन्जोय छ सबैलाई, happy Dashain all of you होइन। पहाड भ्यू पनि दामी दामी छ। अब यति नै छ, नेक्स्ट भिडियोको लागि पर्खिराख्नु होला। एउटा उहाँ पनि छ, एउटा उहाँ पनि पानी झर्ना नै होला सायद, पानी छ देखिरहेछ। ऊ एउटा दुईवटा तिनवटा झर्ना देखिरहेछ होला, देखाइन्छ है त म। एउटा यो मेन भयो ठुलो है, अर्को यहाँ पर कता यो सेतो सेतो छ नि देखेको, यो भयो एउटा उहाँ तल, यो तिनवटा देख्नु चाहिँ तिनवटा देखिरहेको छ। ल happy Dashain, bye bye guys.